Praise the Lord. तपाईहरु सबैजनालाई आज हाम्रो जीवनमा भएको भ्रष्टताको बारेमा परमेश्वरको वचनले के भन्दछ त? जीवनमा भ्रष्ट भएका मानिसहरूको बारेमा सन्त पावल यशायाहको पुस्तकमा बयान गर्दै भन्नुहुन्छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। दोस्रो कोरिन्थी 6:17 पनि भन्दछ। उनी भन्दछन्, धार्मिकताको अधार्मिकतासँग के सङ्गति, अँध्यारोसित उज्यालोको के सहभागिता, ख्रीष्टको शैतानसित के मेल, विश्वास गर्नेहरूको विश्वास नगर्नेहरूसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता भनेर उनले भन्दछन्। पुरानो नियमको इस्राएल जुन नियम नयाँ नियम मण्डलीको छाया हो, त्यसको सम्बन्धमा बालामले दिएको गवाहीले यो सत्यलाई पुष्टि गर्दछ। हेर, त्यो त एक्लै बस्ने जाति हो र अरू जातिहरूका बीचमा त्यो गनिँदैन। गन्ती 23:9 भन्दछ। र उनी भन्दै जान्दछन्, उहाँले इस्राएलमा भ्रष्टता देख्नुभएको छैन। पद 21 मा यस्तो अलगिएको जीवन परमेश्वरका प्रत्येक सन्तानबाट आशा गरिएको छ। आमेन। Praise the Lord.